नमस्कार। हिमालय टेलिभिजनको यो प्रभातकालीन नियमित कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। हामी यो कार्यक्रममा मुलुकका समसामयिक विषयमा अतिथिसँग अन्तर्क्रिया गर्ने गर्दछौँ। अहिले बजारमा नयाँ शक्ति पार्टी र संघीय समाजवादी फोरम बीच एकताको चर्चाले गरमाएको छ। यी दुई पार्टीबीच पहिले पनि एकता हुने चर्चा चलेको थियो, तर त्यति बेला हुन सकेन। अहिले भने बजारमा नयाँ शक्ति र संघीय समाजवादी पार्टीबीचको एकता चर्चा निकै माथि छ र केही दिनभित्र एकता हुने पनि भनिएको छ। आज हाम्रो विषय यही हुनेछ र हामीसँग नयाँ शक्ति पार्टीका नेता र विभिन्न दलसँग एकताका लागि गठन गरिएको वार्ता समितिका संयोजक समेत रहनुभएका नवराज सुवेदी अतिथिका रूपमा हाम्रो स्टुडियोमा आउनुहुन्छ। आउनुहोस्, कुरा गरौँ उहाँसँग। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब बजारमा नयाँ शक्ति र संघीय समाजवादी फोरम बीच एकता हुनै लागेको भन्ने खालका चर्चाहरू भइरहेका छन्। विभिन्न सञ्चार माध्यममा पनि आइसकेका छन् कि एकता छिट्टै हुन्छ भनेर। तपाईँ वार्ता समितिको संयोजक पनि हुनुहुन्छ, कि एकता अब घोषणा हुन लागेको, कहाँ पुगेको छ यो संघीय समाजवादी फोरमसँगको एकता?
अब हामीहरू छलफलमै छौँ, किनभने नयाँ शक्ति पार्टी र संघीय समाजवादी फोरम नेपालको बीचमा वार्ता छलफलहरू भइराख्या भन्ने कुरा सही हो र सँगसँगै हामीले अरू शक्तिहरूसँग पनि कुराकानी गरि नै राखेका छौँ, तर संघीय समाजवादीसँग अलि धेरै चरणमा हाम्रो कुराकानी भएको छ र हामीहरू निरन्तर छलफलमै छौँ। र विगतको कुरा अलिकति गर्नुभयो, मलाई के लाग्छ भने राजनीतिक दलहरूको बीचमा एकता र स्वाभाविक रूपले छलफल राष्ट्रिय राजनीतिसँग जोडिएका प्रश्नहरूमा समानता खोज्ने कुराहरू, यो विषयहरूमा एउटा समयको र परिस्थितिको पनि एउटा चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। किनभने त्यतिखेर सायद संघीय समाजवादी फोरम र नयाँ शक्ति दुवै हामीहरू निर्वाचन अगाडि अलिकति चापमा पनि थियौँ र त्यतिखेर परिस्थिति अलि परिपक्व बनेको थिएन र पछि निर्वाचनपछि जो हामीले पछिल्लो चरणमा कुराकानी गरेका छौँ यो चाहिँ
त्यति बेला पनि एकता त गर्ने भनिएको थियो होइन, नजिक नजिक पुगेको थियो होइन?
गर्ने भनिएको थियो, तर त्यतिखेर चाहिँ दुईटै पार्टीहरूको बिचमा धेरै प्रश्नहरूमा चाहिँ कुराकानी त्यति सार्थक ढङ्गले बढिराखेको अवस्था थिएन र अहिले दुईटै पार्टीको हामीले फेरि एकचोटि बसौँ र विशेष गरेर अहिले देशमा एउटा चाहिँ वैकल्पिक राजनीतिक शक्ति स्थापित गरेर जाने कुराको खाँचो दुईटै पार्टीलाई महसुस भयो। त्यसो भएर त्यो परिस्थितिको बिचमा हामी वार्ता छलफलमा बसिराखेका छौँ र हाम्रो पनि भनाइ त्यही हो कि हामीले खास गरेर परम्परागत ढङ्गबाट जो राजनीतिक दलहरू स्थापित भइराखेका छ र उहाँहरूले सरकारमा धेरै पटक जानुभयो, धेरै पटक सरकारको नेतृत्व पनि गर्नुभयो र पछिल्लो समयमा चाहिँ एउटा बलियो सरकार बनेको भन्ने चाहिँ सबैले त्यो कुरा पनि भनिराख्नु भएकै छ। तर पनि अब यथार्थमा हामीले हेर्दाखेरि त देशमा भएका आर्थिक, सामाजिक र विभिन्न क्षेत्रका समस्याहरूको बारेमा हामीले गहिराइमा जाँदाखेरि त्यति ठुलो एउटा चाहिँ गुणात्मक ढङ्गको केही चाहिँ फरक परिस्थिति हामीले देखा चाहिँ पर्दैन हाम्रो बिचमा। त्यसो हुँदाखेरि वैकल्पिक शक्ति अपरिहार्य नै छ र खास गरेर तिनवटा विषयमा हाम्रो ध्यान गएको छ। हामीले यसो भन्दाखेरि एउटा हामीले नेपालको अहिलेको आर्थिक सामाजिक परिवेश कहाँ हो र यसमा चाहिँ नेपालले लिनुपर्ने विकास चाहिँ कुन सन्दर्भबाट हामी अगाडि बढाउन सक्छौँ भन्ने एउटा समृद्धिको विषयतर्फ हाम्रो ध्यान चाहिँ केन्द्रित छ। दोस्रो कुरा, नेपाल एउटा बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक एउटा यस्तो समाज भएको देश भएको हुनाले स्वाभाविक रूपले हाम्रा सबै संयन्त्रहरूमा, हाम्रा सबै पार्टीहरूमा पनि समावेशिताको प्रश्न एउटा मूल प्रश्न हो भन्ने नै लाग्छ।
ठिक छ, हामी यसमा जाउँला, तर एकछिन चाहिँ यो अहिले चासोको विषय पनि सबैलाई एकताको कुरा छ।
ठिक छ,
30 गते घोषणा गर्ने भनेर आएको छ बाहिर, त्यस्तै हो?
होइन, हाम्रो छलफल निरन्तर छ, किनभने आज पनि हामी छलफलमै छौँ। त्यसो गर्दाखेरि हामी दुइटै पार्टीको चाहना हो छिटोभन्दा छिटो यो एकतालाई हामी मूर्त रूप दिउँ भन्नेतिरै हामी लागेका छौँ। र फेरि राजनीतिक विषयका बारेमा हेर्दाखेरि त केही केही प्रश्नहरूको बारेमा हाम्रो बहस बाँकी भएको हुनाले हामी यसलाई चाहिँ आशा गरौँ कि हामी दुई शक्तिको बिचमा एकता चाहिँ हामी छिटै सम्पादन गर्न सकौँ भन्ने चाहिँ मैले यति मात्रै भन्न सक्छु, किनभने आजै पनि हाम्रो छलफल छ।
बिल्कुल। अब यो एकता चाहिँ संघीय समाजवादी फोरमसँग मात्रै हुन लागेको हो अथवा अन्य दलहरूको बिचमा पनि हो? जस्तो हिजो राष्ट्रिय जनशक्ति पार्टीका नेताहरूसँग पनि डाक्टर बाबुराम भट्टराईको छलफल भएको भन्ने कुरा आएको थियो, फेरि त्यो बिचमा पनि एकताको खाका बनाउनका लागि उहाँलाई जिम्मा दिएको भन्ने कुरा पनि आएको छ। अहिले तपाईँहरूको एकता जुन प्रक्रिया चलिरहेको छ यो फोरमसँग मात्रै हो अथवा राजपा सहित अन्य सबै दलहरूको बिचमा हो?
होइन, वैकल्पिक एउटा ध्रुव निर्माण गर्नको निम्ति त्यो दिशातिर प्रवृत्त भएका हामी अरू शक्तिहरूसँग पनि कुरा भएको छ। यद्यपि हामीले अलिकति बढी हाम्रो गृहकार्य संघीय समाजवादी फोरमसँग नै हाम्रो भइराखेको कुरा सत्य हो। तर जस्तो कि अहिले भर्खरै तपाईँले भन्नुभयो, हिजो हाम्रै कार्यालयमा हाम्रो संयोजक डाक्टर बाबुराम भट्टराईजी सहित राजपाका लिडरहरू, जनमुक्ति पार्टीका लिडरहरू, हामी समाजवादी फोरम, यो हामी चारवटै शक्तिको बिचमा पनि फेरि हिजो कुराकानी भएको छ। त्यसो हुँदाखेरि हामीले वैकल्पिक ध्रुव निर्माण गर्ने सन्दर्भमा कुराकानी हाम्रो सबै शक्तिसँग भएको छ, तर अलि बढी चाहिँ हाम्रो गृह कार्य संघीय समाजवादी फोरमसँग नै भइरहेछ।
फोरमसँग चाहिँ भनेपछि अहिले एकता भयो भने चाहिँ तत्काल फोरमसँग हुन्छ, अन्य शक्तिसँग पनि बिस्तारै हुने सम्भावना हुन्छ। यसरी
होइन, त्यो त वैकल्पिक एउटा ध्रुव निर्माण गर्ने यो अभियान त हाम्रो निरन्तरै रहन्छ। त्यस कारणले हामीले त अब यो राजनीतिमा त भन्न सकिँदैन, हुनसक्छ दुई तिनटै शक्ति एकैचोटि मिल्ने स्थिति पनि आओस्, त्यो पनि हुनसक्छ। राजनीतिमा त हामी केही भन्न सक्दैनौँ, होइन, किनभने कहिलेकाहीँ असहज भनेको कुरा पनि सहज भइदिन्छ, कहिलेकाहीँ असहज भनेको कुरा पनि सहज भइदिन्छ, कहिलेकाहीँ सहज भने पनि असहज भइदिन्छ।
यो चाहिँ एकता अब यहाँनिर यो एकता चाहिँ साँच्चै हुन लागेको हो कि यो के हो, अलिकति स्पष्ट पारिदिनुहोस् न। यो अलि बजारमा कतै चाहिँ फेरि हुने नहुने खालका दुवै थरी कुरा आइरहेछन्। पार्टी दुईटा पार्टीका लिडरहरू भन्छ छलफलमै छौँ हामी, यो हुन पनि सक्छ नहुन पनि सक्छ, तर मिडियाले चाहिँ 23 गते एकता हुन्छ घोषणा नै भन्ने खालको कुरा आएको छ। यसलाई चाहिँ अलि ठ्याक्कै भन्दा चाहिँ एकता कुन बिन्दुमा पुगेको छ अब यो हुने नहुने कुरामा चाहिँ?
होइन, त्यही त मैले के भन्छु भने हिमालय टेलिभिजनमा यहाँ अहिले उभिएर म के भन्छु भने म एउटा पार्टीको वार्ता समितिको संयोजकको हैसियतले हाम्रो वार्ता आज पनि जारी नै छ। तर हामीले अहिलेसम्म जति गृह कार्य गरिरहेका छौँ संघीय समाजवादी फोरमका साथीहरूसँग, त्यो गृह कार्यबाट हामी आशावादी छौँ। हामीले यसलाई तार्किक निष्कर्षमा पुर्याउने दिशातिर हामी जान सक्छौँ भन्ने हाम्रो आत्मविश्वास बढिराखेको छ। र केही विषयवस्तुहरू जो बाँकी छन् तिनको छलफल हामीले अब आजभोलितिर टुङ्ग्याउने कोसिसमा छौँ। मैले यति मात्रै भन्न सक्छु अहिले।
भनेपछि एकता हुने नहुने भन्ने कुरा आज भोलिमा मात्रै टुङ्गो लाग्छ, भोलिसम्ममा मात्रै।
हो, हाम्रो छलफल अलिकति बाँकी नै छ, बाँकी नै छ।
अहिले जति बजारमा आएका छन् कि एकता 23 गते घोषणा हुन्छ भनेर, ती कुरा अर्ध सत्य हुन्।
होइन, ठ्याक्कै तिथिमिति गर्ने कुरा भन्दा पनि हामी तार्किक निष्कर्षमा पुर्याउनलाई अधिकतम प्रयत्न हामी गरिराखेका छौँ र त्यो दिशातिर हामी प्रवृत्त छौँ अहिले।
तपाईँहरूले वैकल्पिक शक्तिको कुरा गर्नुभयो, नयाँ ध्रुव बनाउने भन्ने कुरा गर्नुभयो, अब यो त सबै परम्परागत शक्तिहरू नै हुन्। अब डाक्टर भट्टराई पनि यही बिचबाट आउनुभयो हो, तपाईँहरू फोरमको नेताहरू पनि यही बिचबाट आउनुभयो, अनि यही बिचका परम्परागत शक्तिहरू मिलेर वैकल्पिक शक्ति चाहिँ कसरी निर्माण हुन्छ?
होइन, यस्तो हामीले बुझ्ने कुरा के हो भन्नुला भने जस्तो विचारमा, दृष्टिकोणमा एउटा चाहिँ प्रवृत्तिमा हामी नयाँ हुने कुरा हो। किनभने मान्छे त रूपान्तरण हुन सक्छ नि, तर एउटा प्रश्न के हो भने मान्छे त भौतिक ढङ्गले त मान्छेमा त धेरै समानता हुन्छन्, तर हामीले त्यो कुरा भन्दा पनि वास्तविक रूपमा वैचारिक ढङ्गबाट कहाँ हो त भन्दाखेरि मैले अघि सुरुमा भन्न लागेको थिएँ, तपाईँले ठिक बेला यो प्रश्न सोध्नुभयो। हामीले तिनवटा विषयवस्तुको बारेमा हामीले गम्भीरतापूर्वक उठाइराखेका छौँ। पहिलो कुरा, नेपालको यतिखेरको जो अवस्था छ, हाम्रो सामाजिक आर्थिक जो अवस्था छ, यो सन्दर्भबाट हेर्दाखेरि विगतमा धेरै पटक हामीले यो पनि बेहोर्यौँ, हामीले निरङ्कुश शासन बेहोर्यौँ, त्यसका विरुद्ध सङ्घर्ष गऱ्यौँ, त्यसपछि हामीले बहुदलीय व्यवस्था आयो, त्यसपछि हामी गणतन्त्रमा गयौँ र गणतन्त्र स्थापना पछिका पनि यी वर्षका अनुभवहरूले हामीलाई के देखाएको छ भने स्वाभाविक रूपले हामीले समृद्धिको चाहिँ जो कुरा अहिले सबैको मुखमा छ, तर समृद्धिका पनि धेरै प्रकारको एउटा आयामहरू छ। हाम्रो भनाइ के हो भने कमसेकम पनि नेपालको विकासको कोर्स चाहिँ हामी 10 वर्षमा यो काम गर्न सक्छौँ भन्ने कुरा हामीले चाहिँ त्यो अनुभूतिसहित जनतालाई पार्न सकौँ। जस्तो नयाँ शक्तिको भनाइ के छ भने हामीले 7 वर्षमा चाहिँ निरपेक्ष गरिबी चाहिँ अन्त्य गर्न सक्छौँ। यदि नयाँ शक्तिले चाहिँ शासन सञ्चालन गर्न सक्ने अवस्था आउने हो भने हामी सक्छौँ, त्यो हाम्रो छ। हामीले प्रति व्यक्ति आय चाहिँ नि एउटा चाहिँ तपाईँको 15 वर्षमा हामीले कमसेकम एउटा मध्यम स्तरको अहिलेको वर्ल्डको जति पनि चाहिँ देशहरू छ त्यो स्तरकोमा हामी पुर्याउन सक्छौँ हो।
त्यो त यो सरकारले पनि भनिरहेको छ, सक्दैन भनेर त कसले भन्छ र काम गर,
तर त्यो भन्नुभएको छ, तर उहाँहरू अल्मलिनु भएको छ। मैले अलिकति भन्न चाहन्छु, गर्नुहोस्, शुभकामना छ, तर हामी यो पनि भन्न चाहन्छौँ कि विकासको इन्डिकेटरहरू अहिले तपाईँले हेर्नुहुन्छ भने उहाँहरूले
त्यतातिर जाउँला। मैले सोधेको चाहिँ तपाईँहरू पनि यिनै शक्तिहरूको बिचको उपज त हो नि। वैकल्पिक शक्तिको जुन कुरा गर्नुभएको थियो बिचमा हामीले नयाँ ढङ्गको शक्ति बनाउँछौँ भनेर, अब यो नयाँ शक्ति तत्कालीन माओवादीबाट फुटेर तपाईँहरूले बनाइसके पछाडि यो बिचको अवस्था हेर्दा त त्यस्तो सम्भावना छैन अब नेपालमा भन्ने निष्कर्षमा पुगे जस्तो देखियो नि त तपाईँहरू,
होइन होइन, बिल्कुलै होइन, बिल्कुलै होइन, मैले होइन, त्यो होइन, त्यो होइन।
किनभने तपाईँहरू एकतामा लाग्नुभयो। अब
कुरा के हो भन्नुलाई भने हामीले भन्दै आएको प्रस्तावना के हो भने शीतयुद्धकालमा हिजो एउटा चाहिँ नि अन्तर्राष्ट्रिय रूपमा पनि राष्ट्रिय रूपमा पनि एउटा यस्तो खालको परिवेश थियो, एउटा साम्यवादी धुरी, एउटा चाहिँ पुँजीवादी धुरी भन्ने प्रकारको जो एउटा परिवेश थियो। आज त त्यो परिवेशबाट त हामी निकै अगाडि बढिसकेका छौँ। किनभने हिजोको उदारवादी प्रजातन्त्र भनिन्थ्यो, लोकतन्त्र भनिन्थ्यो, त्यो पनि हिजो त्यही ठाउँमा छैन जो हिजो अवस्थामा थियो। अब साम्यवादी चाहिँ मुलुकहरू जो हिजोको स्थितिमा थिए आज तिनीहरू छैनन्। विश्व स्तरमा त निकै ठुलो परिवर्तन भएको छ, वैज्ञानिक खोज अनुसन्धानमा प्रगति भएको छ, सूचना सञ्चार प्रविधिमा परिवर्तन भएको छ, प्रतिस्पर्धामा निकै नै ठुलो आयाम आइराखेको छ, औद्योगिक चौथो क्रान्ति चाहिँ नि भइराखेको अवस्था छ। यसो गर्दाखेरि त ठ्याक्कै हामीले हिजो जुन सन्दर्भबाट चाहिँ काङ्ग्रेस कम्युनिस्टको किताबन्दी भयो त्यतिले पुग्दैन, हिजोको मार्क्सवादले पनि पुग्दैन र हामीले 21औँ शताब्दीमा मार्क्सवादलाई आफ्नो ढङ्गबाटै हामीले व्याख्या गर्न सक्छौँ र हिजोको चाहिँ सन्दर्भबाट गएर हामीले चाहिँ नि गर्न सक्दैनौँ भन्ने भएर नै हामीले एउटा वैचारिक पक्ष चाहिँ त्यो विषयमा समुन्नत एउटा समाजवाद चाहिँ नि अलि फरक दृष्टिकोण नै हामीले अगाडि बढाउनुपर्छ भनेर एउटा त्यो सैद्धान्तिक आयाम हाम्रो छ। त्यसमा हामीले के भनेका छौँ भने मैले सारमा भन्दाखेरि जस्तो समृद्धिका त कुरा सबैले गर्छन्, तर हाम्रो भनाइ के भने समृद्धिको एउटा चाहिँ आवधिक कार्ययोजना हुनु पर्यो। र हामी के भन्छौँ भने उत्पादन हामीले मैले चारवटा कुरा म भन्छु त्यसमा तपाईँको विकास समृद्धिको आयाम भन्ने बित्तिकै चारवटा कुरा हामीले हेर्नु।
त्यो भनेको हामीले यति वर्षमा यति गर्छौँ,
पहिलो कुरा प्रोडक्सन वृद्धि हुने खालको काम गर्नु पर्यो। उत्पादन वृद्धि नभइकन बेरोजगारीको अन्त्य हुँदैन, बेरोजगारी चाहिँ अन्त्य नभइकन तपाईँको एउटा गरिबी चाहिँ नि त्यसलाई हामीले खतम गर्न सक्दैनौँ। त्यसो भएर पहिलो त आर्थिक वृद्धिमै जोड दिनु पर्यो। दोस्रोमा आर्थिक वृद्धि भइसकेपछि चाहिँ त्यसलाई समानुपातिक वितरण गर्नु पर्यो, कसैको साथमा धेरै हुने कसैको साथमा थोरै हुने, त्यो वितरणमा पनि हामीले समानता गर्नु पर्यो। त्यसपछि विकासको मोडेल चाहिँ हामीले एउटा चाहिँ सस्टेनेबल डेभलपमेन्टमा हामी जानु पर्यो। तपाईँले देख्नुहुन्छ नि एकचोटि बजेट जान्छ, बजेट चाहिँ खर्च भयो, बाटो बन्यो, फेरि बर्सात आउँछ, त्यो भत्काइदियो, जहाँको तहीँ हुन्छ होइन। डेभलपमेन्टल चाहिँ चिजहरू पनि दिगो हुनु पर्यो, सस्टेनेबल हुनु पर्यो। र चौथो कुरा के हो भने बहुआयामिक ढङ्गले जनताको चाहिँ खुसी र समृद्धि चाहिँ त्यहाँ अनुभूत हुनु पर्यो तलसम्म हो, यो हाम्रो आयाम हो।
त्यो त
त्यसबाट यो धरातलबाट जो हिजोको शीतयुद्धकालीन चाहिँ प्रजातान्त्रिक धार या चाहिँ साम्यवादी धार भन्ने त्यो खालको जो डिभिजन छ अहिले पनि त्यो नेपालको सन्दर्भमा त्यो चिज चाहिँ हाबी भइरहेछ, तर त्यसले पुग्दैन भन्ने हाम्रो भनाइ हो। र समाजवादी समुन्नत धारा अलगै हो, वैकल्पिक धारा त्यो हामी निर्माण गर्दैछौँ।
त्यति
त्यसो गर्दाखेरि अहिले हाम्रो भनाइ के हो भने वैचारिक रूपले हामीले कतिपय चिजहरू अगाडि ल्याएका छौँ। अब नेपालमा त्यो शीतयुद्धकालीन डिभिजन जस्तो जो बनिरहेछ परम्परागत काङ्ग्रेस कम्युनिस्ट धारहरू, त्योभन्दा भिन्न धारमा रहेका शक्तिहरू जसले चाहिँ समाजवाद 21औँ शताब्दीको एउटा चाहिँ समय अनुकूलको समाजवादको विषयमा जो प्रश्न छन् ती शक्तिहरूको बिचमा त फेरि एकता अनिवार्य छ। किनभने विचारलाई त भौतिक शक्तिमा परिणत पनि गर्नुपर्छ, भौतिक शक्तिमा परिणत गरिएन भने त विचार विचार मात्रै रहेर त काम लाग्दैन।
सङ्घीय समाजवादी फोरमसँग तपाईँहरूको विचार मिल्छ,
हो, केही हदसम्म हामी धेरै विषयमा समान दृष्टिकोण भएर त हामी यहाँसम्म एकतामा वार्तामा अहिले चाहिँ आइरहेका छौँ।
त्यसको सैद्धान्तिक धरातल चाहिँ के हुन्छ?
अब सैद्धान्तिक धरातलको विषयमा मैले अघि पनि भने कि मोटामोटी रूपमा हाम्रो कुरा के हो भने अहिले हामीले जो हाम्रो मुलुकको चाहिँ अवस्था छ, पहिलो प्रश्न हाम्रो निरपेक्ष गरिबी र हाम्रो चाहिँ उत्पादनको जो स्थिति छ त्यसले अहिलेको चाहिँ जुन घिस्रिरहेको अवस्था छ यसबाट नेपालले चाहिँ नि द्रुत गतिमा विकासको बाटो समाउन सक्दैन। र अहिले पनि तपाईँले अहिले कन्फ्युजन छ, तपाईँ हेर्न सक्नुहुन्छ सरकारले दाबी उहाँहरूले गरिराख्नु भएको छ, हामीले धेरै राम्रो काम गरेका छौँ, तर आफै आर्थिक आँकडामा के भनेको छ भने वैदेशिक चाहिँ लगानी यो बिचमा 6 महिनाको रिपोर्टमा उहाँहरूले दिनुभएको छ गत सालको भन्दा 1/3 वैदेशिक लगानी घटिराखेको छ। सुन्नुहोस् है। दोस्रो कुरा के हो भने बजेट उहाँहरूले विनियोजन गर्नुभएको छ, पुँजीगत खर्च त चाहिँ 20% पनि सरकारले खर्च गर्न सकिराखेको अवस्था छैन, होइन? तपाईँको आर्थिक वृद्धि 8% को कुरा गरिराख्नु भएको छ, मुस्किलले 5% भन्दा ननागेको अवस्था छ भने यो ढङ्गबाट चाहिँ हुन सक्दैन। तपाईँले चाहिँ यो पहिलो कुरा त यो समृद्धिको पनि एउटा खाकासहित तपाईँ आउनु पर्यो। दोस्रो कुरा के हो भने सुशासन र सदाचार हो। सुशासन र सदाचारको कुरा गर्दाखेरि मैले के भन्छु भने सुन्नु,
होइन, मैले बुझेँ तपाईँको कुरा। मैले चाहिँ तपाईँलाई एकताको वरिपरि लान खोजिरहेको छु, तपाईँ त्यहाँबाट टाढा टाढा जान खोज्नु भएको छ।
ठिक छ, होइन त्यो होइन, तर हामीले वैकल्पिक शक्ति कसरी बन्छ भन्ने सन्दर्भमा मैले यो कुरा भनिरहेको हो।
होइन, फोरमसँगको सैद्धान्तिक आधार कुरा गर्दैछु म।
उहाँहरूको यो विषयमा चाहिँ समान धारणा भएरै हामी कुरा गरिरहेछौँ नि त।
अब
किनभने यो समृद्धि, समावेशिता, सुशासन, सदाचारको विषयमा हामी समान ठाउँमा छौँ,
मलाई यो कुरा भनिदिनुहोस् कि त्यो अड्केको चाहिँ कहाँ छ अहिले एकता?
होइन? हाम्रा बिचमा धेरै विषयमा हाम्रो समानता छ र केही विषयमा जो छलफल बहस भइरहेको छ, म वार्ता समितिको संयोजक भएको नाताले हामी वार्ता बहसमा पनि छौँ। त्यस कारणले अलिकति चाहिँ हाम्रो एक दुई दिनमा त सबै कुरा प्रष्ट हुन्छ। त्यो विषय त मैले अहिले सबै एउटा चाहिँ वार्ता समितिको संयोजकको हैसियतले फेरि म बहसमा पनि त्यहाँ आन्तरिक वार्तामा पनि भएको हुनाले सबै कुरा भन्न मिल्दैन अहिले।
त्यही त, अब बाहिरबाट हेर्दा चाहिँ फोरम चाहिँ सरकारमा छ, तपाईँहरू बाहिर हुनुहुन्छ।
त्यो तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, 2-3 दिनमै थाहा पाउनुहुन्छ।
अब एकता हुँदा कि त तपाईँहरू पनि सरकारमा जाने होला कि त फोरम बाहिर निस्किनु पर्ने होला। यस्ता कुराहरू धेरै मिलाउन बाँकी हो।
होइन? ती सबै विषयको हाम्रो आन्तरिक बहस जारी छ, एक दुई दिनमै त्यो कुरा प्रष्ट हुन्छ।
मिलिसकेका छन् कि बाँकी? अघिल्लो पटकको छलफलमा चाहिँ तपाईँहरूले नेतृत्वको विषयमा पनि कुरा मिल्न सकेको थिएन भन्ने बाहिर आएको थियो कि एकीकृत पार्टीको नेता को हुने भनेर उपेन्द्र यादवजीले पनि अध्यक्षमा आउनुपर्छ भन्नुभयो, अनि यता डाक्टर भट्टराईले छोड्ने कुरा पनि भएन, त्यसैले मिलेन भन्ने कुरा थियो अघिल्लो पटक कुरा। अब यो पटक चाहिँ त्यो कुरा मिल्यो कि बाँकी छ?
होइन, हामी त्यो विषयमा पनि अल्झिँदैनौँ, हामी सहमतिको नजिक नै पुगेका छौँ। त्यो विषयमा पनि सहमति नजिक नै पुगेका छौँ,
अब देव सहमति नजिक भनेपछि एक ढङ्गले हेर्दा यो एकता चाहिँ अब निकट पुगेको छ भन्न चाहिँ सकियो पुगेको।
निकट पुगेका छ, निकट पुगेका छ
अब के ठुलो विघ्न बाधा आएन भने चाहिँ एकता घोषणा हुन्छ।
हो। अब हामी आशावादी हौँ, यसलाई हामी तार्किक निष्कर्षतिर पुर्याउनेतिर नै हामी लागिरहेका छौँ कार्यदलको तर्फबाट।
कतिपयले के भन्छन् भने यसमा अकस्मात राष्ट्रिय जनता पार्टीको इन्ट्री भएको छ तपाईँहरू बिचको एकतामा, होइन? यो चाहिँ ठिकतिर लैजानलाई हो अथवा बिगार्नलाई हो, के हो यो त?
होइन, अब राजनीति हो, होइन, राजनीतिमा के हुन्छ भन्नुला भने कसैलाई पनि हामीले समावेश गरेर जान सक्ने शक्ति, वैकल्पिक शक्तिहरू हामी सँगै जानुपर्छ। तर सँगै जाने सन्दर्भमा आकस्मिक रूपमा नयाँ कुरा पनि हुनसक्छ। तर हामीहरूको जो गृह कार्य अलिकति बढेका शक्तिहरूको बिचमा एकता भइहाल्ने पनि अवस्था आइहाल्छ। त त्यस कारणले त्यो त परिस्थितिमै निर्भर गर्छ। तर अहिले हामीले सबैसँग चाहिँ वार्ता गर्ने भन्ने पार्टीको नीति अनुसार नै हामी वार्ता गरिरहेकै छौँ।
तपाईँहरूले विवेकशील साझा विवेकशील भनौँ अहिले लगायतका दलहरूसँग चाहिँ जो वैकल्पिक दल भनेका छन् तिनीहरूसँग चाहिँ वार्ता प्रक्रिया अगाडि बढाउनु भएन, तर जो परम्परागत रूपमा लामो समयदेखि सत्तामा सत्ता बाहिर सत्ताभित्र बसिरहन् तिनीहरूलाई चाहिँ वैकल्पिक शक्तिका रूपमा स्वीकार गर्नुभयो। अलि नमिले जस्तो लागेन यो
होइन, त्यस्तो पनि होइन, उहाँहरूसँग पनि हाम्रो कुराकानी नभएको भन्न मिल्दैन, कुराकानी भएकै हो।
भएको छ?
अब अहिले बिचमा अब उहाँहरूको बिचमा अलिकति जुन दरार पैदा भयो, फुट पैदा भयो, अब त्यसका कारणले पनि अब उहाँहरूमा अब कसरी जाउँ भन्ने खालको होला अथवा आन्तरिक केही परिराखे पनि होला। तर हामीले उहाँहरूसँग पनि छलफलमा हामी बसेकै हो, बस्दै नबस्या भन्ने कुरा होइन।
ए नमिलेर मात्रै।
अब तर तत्काल त्यो विषयमा चाहिँ परिपक्व स्थिति बनेको छैन भन्ने सायद उहाँहरूलाई लाग्यो होला। र हामीले चाहिँ के भन्यौँ भने अब वैकल्पिक शक्तिहरू सबै एकै ठाउँ चाहिँ भएर जाउँ भन्ने विषय त उहाँहरूलाई पनि हामीले आह्वान गरेकै हो।
अब यो फोरमसँगको, संघीय समाजवादी फोरमसँगको तपाईँहरूको एकतालाई हेर्दा नि तपाईँहरूले तत्कालीन माओवादीसँग विभाजन गरेर हामी यस्तो खालको शक्ति बनाउँछौँ भनेर जुन घोषणा गर्नुभएको थियो त्यससँग त कतै तारतम्यता नमिले जस्तो त्यस्तो लाग्दैन तपाईँहरूलाई?
होइन, यस्तो हो। अब यो विषय के हो भन्नुलाई भने
कि अलिकति कम्प्रोमाइज गरौँ, अब नसकिने भयो, यस्तो शक्ति चाहिँ बन्दो रहन्छ हामीले भने जस्तो भन्नेमा पुग्नुभयो?
होइन त्यो होइन, यस्तो हो, मैले यही कुरा प्रश्न पार्न चाहन्छु।
अब
एउटा प्रश्न के हो भन्नुलाई भने खास गरेर अहिलेको नेपालको राजनीतिको सन्दर्भमा हामीले देखेको के हो भने पपुलिजम जो देखा परिरहेछ, जो चाहिँ लोकप्रियतावाद जो देखा परिरहेछ, सारमा चाहिँ आर्थिक सामाजिक चाहिँ अवस्था जनताको जहाँको त्यहीँ छ, तर प्रचारबाजीमा निकै ठुलो भयो भन्ने खालको जो एउटा चाहिँ आइराखेको छ, त्यो प्रवृत्ति आइराखेको छ। कमसेकम यो प्रवृत्तिबाट हामी रियलिस्टिक कुरातिर हामी जाउँ भन्ने सन्दर्भमा त जस्तो हाम्रो समाजवादसँग जोडिएको विषय, समावेशितासँग जोडिएको विषय, द्रुततर आर्थिक विकास गरेर चाहिँ नेपाललाई समुन्नत बनाउनुपर्छ भन्ने विषय।
त्यसको लागि पावर शक्ति चाहियो,
यसमा त हाम्रो समान दृष्टिकोण भएर नै हामी अगाडि बढिरहेछौँ भने हाम्रो भनाइ के हो भने हो हामीलाई विचार पनि चाहिँ चाहियो, शक्ति पनि चाहियो, हो त्यो सन्दर्भबाट हो अगाडि बढेको।
तपाईँहरूलाई त्यसको लागि शक्ति पनि चाहियो नि। शक्तिका लागि धेरैभन्दा धेरै दलहरू बिचमा ध्रुवीकरण जरुरी।
एक्ज्याक्टली जनतालाई हामीले पुर्याउनु पर्यो नि, हाम्रो एजेन्डा यो हो भन्ने कुरा त हामीले पुर्याउनु पर्यो नि, होइन? किनभने भोलि हामीले यो कुरा प्रश्न
तपाईँहरूको नेकपासँग एकता हुने सम्भावना चाहिँ छैन। फेरि
अहिले छैन, अहिले छैन, अहिले छैन, काङ्ग्रेसमा पनि छैन।
काङ्ग्रेससँग चुनावमा त मिल्नु भएको थियो त।
होइन, चुनावमा त तालमेल त्यतिखेरको अवस्था चाहिँ परिवेश अनुसार निर्धारण हुन्छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ।
चुनावमा त त्यो मोर्चाबन्दी हुनसक्छ, कोहीसँग पनि हुनसक्छ,
अब यो फोरम र नयाँ शक्ति बिचमा ठ्याक्कै कहिले एकता हुन्छ र कहिले हुन्छ भन्ने कुरा कहिले टुङ्गो लाग्छ,
होइन? त्यही त मैले तपाईँलाई के भन्दैछु भने हामी वार्तामा बसिरहेका छौँ र आज पनि हाम्रो वार्ता छलफल छ र मलाई लाग्छ कि 2 दिनभित्रमा सबै चिजहरू हुने नहुने कुराहरू हाम्रो टुङ्गो लाग्छ।
हुने नहुने। एकताको लागि अहिले यहीँ छोडिदिउँ। अब यो आज सरकारले नीति कार्यक्रम पनि ल्याउँदैछ, तपाईँहरू प्रतिपक्षी दल हो, यो बिचमा सरकारको मूल्याङ्कन गर्नुभयो यो बिचको एक वर्षलाई भने, उन त अलिकति तपाईँले अगाडि पनि भन्नुभयो, ठ्याक्कै एकदम छोटोमा भन्नुभयो भने यो सरकारले ठिक ठिकै काम गरेको छ, काम गर्न सकेका छैन अथवा केही पनि गरेको छैन, के लाग्छ?
सरकारले सस्तो प्रचारबाजी गरेको छ। मैले दुई तिनवटा कुरा तपाईँलाई भन्छु। हामीले शुभकामना दिएकै हो, ओलीजीले राम्रो गर्नुहोस् भनेर हाम्रो संयोजकज्यूसहित शुभकामना हामीले दिएकै हो। सरकारको त अब 1.5 वर्ष त पुग्न थालि नै सक्यो। त मैले अघि नै भने कि अघि नै भनिसकेँ, तपाईँले विकासको इन्डिकेटरले पनि त्यो देखाएन, सुशासनको हिसाबले तपाईँले हेर्नुहुन्छ भने पनि त्यो देखाउँदैन।
गर्न सकेन
किन तपाईँले स्क्यान्डल जसरी हामीले यो 48 सालदेखि तपाईँको 60 सालको बिचमा जति धेरै चाहिँ काण्डहरूको कुरा गर्थ्यौँ, आज पनि त्यही स्थिति छ।
भ्रष्टाचारका कुराहरू,
खुलेआम रूपले चाहिँ कुरा चाहिँ भइराखेका देख्छौँ हामी। तपाईँले एनसेल काण्ड, बुढी गण्डकी काण्ड, अहिले आएर यो चाहिँ बालुवाटार काण्ड, ललिता काण्ड, होइन? गभर्नेन्समा त कहीँ चेन्जेस त देखिनु पर्यो नि त, यो हामीले पाउँदैनौँ,
कम्युनिस्टको सरकार जस्तो भएन।
बिल्कुलै भएन। नाराले मात्रै हुँदैन, कामले हुनु पर्यो।
अब पहिलो वर्ष थियो, सुधार गर्छौँ भन्नुभएको छ उहाँहरूले। आजको नीति कार्यक्रम पछाडि केही झलक आउला कि?
होइन, ठिक छ, होइन, उहाँहरूले नीति कार्यक्रम त ल्याउनुहोस्, त्यो स्वाभाविक हो। सरकारमा बसिसकेपछि नीति कार्यक्रम बजेटहरू ल्याउनै पर्छ। तर हाम्रो भनाइ के हो भने यो जुन परम्परालाई नै निरन्तरता दिने ढङ्गबाट जो क्रियाकलाप उहाँहरूको देखा परिसक्यो यो 1.5 वर्षको अवधिमा, त्यसले उहाँहरूले गर्नुहोला भन्ने कुनै खालको चाहिँ विश्वास गर्ने आधार छैन।
हामी कार्यक्रमको लगभग अन्त्यमा आइसक्यौँ। यहाँ आइपुग्नुभयो, पछिल्ला केही भनाइहरू फोरमसँग एकता बारेमा आफ्ना कुराहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धन्यवाद र हिमालय टेलिभिजन परिवारलाई सबैलाई धन्यवाद।
यहाँ हुनुहुन्थ्यो नयाँ शक्ति पार्टीका नेता नवराज सुवेदी। उहाँ चाहिँ अन्य पार्टीसँगको एकताका लागि गठित वार्ता समितिको संयोजक पनि हुनुहुन्छ। आज हामीले मूलत संघीय समाजवादी पार्टीसँग नयाँ शक्तिको एकता प्रक्रियाका बारेमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। उहाँका अनुसार अब एकता लगभग लगभग हुने चरणमा पुगेको छ, केही विषयहरू मिलाउन बाँकी छ, सम्भवतः भोलिसम्म ती विषयहरूको छिनोफानो हुन्छ र केही दिनभित्र एकता हुन सक्छ भनेर उहाँले हामीलाई जानकारी गराउनु भयो। कार्यक्रम समय सन्दर्भमा आजलाई यति नै। भोलि फेरि फरक अतिथिसहित फरक विषयमा यहाँहरूसम्म उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट म प्रस्तोता मधु सुदन पन्थीलाई पनि बिदा दिनुहोस्। नमस्ते।